सम्भोगको बेलामा वीर्यस्खलन नगर्दा केही हानि हुन सक्छ या सक्दैन? नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। एकजना साथीले हामीलाई मेसेजबाट सोध्नु भएको छ कि यौन सम्पर्क चाहिँ गर्ने तर वीर्यस्खलन नगर्ने, त्यसो गर्दाखेरि कुनै असर हुन्छ या हुँदैन भन्ने कुरा गर्नुभएको छ। अब वीर्य स्खलन नगर्ने भन्नुको अर्थ तपाईँ चरम आनन्दमा पुग्ने या नपुग्ने त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। चरम आनन्दमा पुगिन्छ र वीर्यलाई चाहिँ जबरजस्ती हातले लिङ्गमा समातेर, लिङ्गमा औँलाले च्यापेर वीर्य बाहिर निस्किन नदिने तरिका गरिन्छ भने त्यसको एक खालको प्रभाव रहन सक्छ। भने अर्को हुन्छ चरम आनन्दमा पुग्नुभन्दा अगाडि नै रोक्ने तरिका। अब यसमा फरक के छ त भन्दाखेरि वीर्य बाहिर निस्किन खोज्दा भन्नाले चरम आनन्दमा पुगेपछि औँलाले च्यापेर वीर्य बाहिर निस्किन रोकिन्छ भने त्यसले एक दुई पटक गर्दा, कहिलेकाहीँ गर्दा खासै समस्या गर्दैन, तर बारम्बार यो समस्या, यस्तो अवस्था, यो प्रक्रिया गरिन्छ भने चाहिँ त्यसले पिसाब नलीको पिएच ब्यालेन्स बिगार्न सक्छ, जसले गर्दा कीटाणुहरूले सङ्क्रमण गर्ने सम्भावना बढ्छ। त्यसकारणले केही पटक मात्रै गर्नुहुन्छ भने ठिक छ, तर बारम्बार चाहिँ यस्तो गरिराख्नु भएन। अर्को कुरा, चरम आनन्दमै नपुगिकन यौन सम्पर्क रोक्ने प्रक्रिया। यसो गर्दाखेरि चाहिँ के हुन्छ भने शरीरमा कुनै किसिमको नकारात्मक प्रभाव पर्दैन, तर यौन सन्तुष्टि पनि प्राप्त नहुने अवस्था उत्पन्न हुन्छ। यौन सम्पर्क भनेको यौन सन्तुष्टिको लागि नै हो। जब वीर्यस्खलन हुने अवस्थासम्म पुगिँदैन भने त्यसले यौन असन्तुष्टि उत्पन्न गर्न सक्छ र यौन सम्बन्धप्रति नकारात्मक खालको मनोवैज्ञानिक अवस्थाहरू क्रिएट गर्न सक्छ। समग्रमा भन्नुपर्दाखेरि वीर्य ननिकाल्नु खासै ठुलो समस्या भएन, यसले खासै ठुलो हानि गर्दैन, केही साधारण समस्याहरू चाहिँ यसबाट हुन सक्छ।